गुरुङज्यू कृपया अगाडि आइदिनु होला। त्यसपछि डिबी गुरुङज्यू अनि मोनिका गुरुङज्यू अघि आउनुभएका यदि छुट्यो भने तपाईँहरू आफ्नो अनुभवहरू यहाँ आउन आग्रह गर्छु। र अरू जस्तै डिबी गुरुङज्यू उपस्थित अघि पनि हुनुहुन्थेन होइन, छोटो छोटोमा आफ्नो सहित है त।
नमस्ते सबैजनालाई, म मनोज गुरुङ। यहाँ उपस्थित सम्पूर्ण अग्रज व्यक्तित्वहरू हुनुहुन्छ, मिडियाकर्मी सम्पूर्ण साथीहरू, दाइ दिदीहरू हुनुहुन्छ। म सानो मान्छे मनोज गुरुङको तर्फबाट, यो चलचित्रको कलाकारको तर्फबाट सबैजनालाई धेरैभन्दा धेरै नमस्कार व्यक्त गर्न चाहन्छु। र विशेष गरी यो चलचित्रमा आबद्ध गर्नुहुने विशेष मेरो आदरणीय मामा माउसे गुरुङ लगायत सम्पूर्ण माउसे फिल्म टिम्सलाई पनि धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। र यो चलचित्र हामीले ताङतिङ लगायत कास्कीको विभिन्न ठाउँमा छायाङ्कन गरेका थियौँ र यो चलचित्रमा आबद्ध हुन पाउँदा आफैमा पनि म एकदमै सौभाग्य र भाग्यमानी ठान्दछु। ट्रेलरमा देखिहाल्नुभयो, धेरै त आएको छैन, लगभग 9 देखि 10 सेकेन्डको होला है। सरस्वती रूपमा आफ्नो पात्र खुवाउनुभन्दा पनि ट्रेलरमा केही।
पत्रकार साथीहरूलाई चलचित्रको बेसरी राम्रो लेखिदिनु होला। हस्, धन्यवाद।
Thank you. त्यसपछि उहाँसँग आउँ हो।
नमस्ते सबैजनालाई, मेरो नाम चाहिँ मनिका गुरुङ। र मलाई त्यस्तो खासै बोल्न त आउँदैन र अब केही भन्नुभन्दा अगाडि हजुरहरूले देखिसक्नु पनि भयो। अब त्यही हो, अनुभवको कुरा गर्नुपर्छ भने हाम्रो सेट जस्तो रमाइलो चाहिँ कुनै पनि सेट भएन होला सायद, मलाई जतिसम्म लाग्छ। हाम्रो जति नै टिम थियो यति रमाइलो गर्ने टिम थियो कि सुटिङभन्दा बढी त रमाइलो गऱ्यो होला हामीले। सो यति साह्रो रमाइलो भएको थियो। अब मुभी चाहिँ अब भदौ 26 गते लाग्दैछ। सो हजुरहरूको पाइ पर्ने हलमा गएर सबैजनाले हेरिदिनु हुन भन्ने म अनुरोध गर्छु। हस्, धन्यवाद।
Thank you. उहाँले भन्ने बित्तिकै किन रमाइलो भयो मैले भनिदिउँ। म त्यो अब आज छु, विजय बरालजीले मेरो अन्तर्वार्तामा भन्नुभएको थियो, कोही बेला दयाहाङ राई दाईले मलाई यस्तो सिकाउनुहुन्थ्यो, हामीलाई रमाइलो गर्दै काम गर्ने हो तर कामसँग रमाइलो गर्ने होइन है भनेर सिकाउनुहुन्थ्यो भनेर विजय बरालले भनेको कुरा त्यहाँ दयाहाङ राई भएपछि त्यो रमाइलो हुँदै हुँदै काम हुन्छ
ओके, अफकोर्स त्यो त भइहाल्छ नि।
होइन त। अब सोलजी।
नमस्ते, मेरो नाम सोल गुरुङ। उपस्थित हुनुभएको प्रेस ज्यूहरूलाई धेरै धन्यवाद। म हल्का नर्भस भएँ। हेर्न सक्नुहुन्छ हाम्रो ट्रेलर कस्तो लाग्यो होला। फुल मुभी हेर्नको लागि भदौ 26 गते सबैजना आइदिनु होला। मनिकाले भनेको जस्तो मलाई पनि एकदमै राम्रो अनुभव भयो। मेरो चाहिँ नि मामा पुष्करजी हुनुहुन्छ, माउसेजी चाहिँ नि भेना हो। हाम्रो स्टोरी, मुभीको स्टोरी एकदमै रिलेटेबल छ नेपाली अडियन्सहरूको लागि। सो हजुरहरूलाई पनि एकदम राम्रो लाग्छ भन्ने मलाई आशा गर्छु। Thank you.
Thank you. ल सुरजजी।
मैले काम गरेको चलचित्र भदौ 26 गते आउँछ, सबैजनाले हल्ला गरिदिनु होला।
जाऊ जाऊ जाऊ।
सर्रै जाँदाखेरि कस्तो चिसो भएको थियो भने चिसो ठाउँमा बसेर हामीले न्यानोसँग काम गरेर राम्ररी काम गरे जस्तो लागेको छ। भदौ 26मा हेरिदिनु होला। Thank you.
Thank you.
सिनेमामा जोडिएन भने त सायद अप्ठ्यारो हुन्थ्यो होला, किनभने यो मेरो माइतीको सिनेमा र कुनै चेलीलाई माइतीको भोजमा बोलाएन भने चेलीले के बाँकी राख्थे, त्यही भएर त्यसरी नै म जोडिन पुगेको हो। र मेरो भूमिका चाहिँ यो सिनेमामा एकदमै महत्त्वपूर्ण भूमिका छ र मैले मेरो बर्थडे पनि सुटिङकै बेलामा मनाएको थिएँ। म 42 वर्ष पुगेको थिएँ र 42 दाइ, सरी दाइ, के गर्ने। र तमुले मलाई फोन गर्यो लाइक फ्यु मन्थ्स अगाडि, अनि दिदी फिल्म गर्नुपर्छ भन्नुभयो। अनि आफ्नो भाइहरूले फोन गर्दा खुसी लाग्छ र फिल्म राम्रो बनेको छ र ट्रेलरलाई मजाले सेयर गरेर तपाईँहरूले सपोर्ट गरिदिनु भयो भने हामी धेरै नै खुसी हुनेछौँ।
Thank you.
सबैजनालाई धेरै धेरै धन्यवाद यहाँ आइदिनु भएकोमा। अनि ट्रेलर हेरिसक्नु भएको छ, पक्कै पनि यसले केही उत्सुकता जगाएको होला। अब भाद्र 26को नै हामीलाई पनि प्रतीक्षा छ, सबैजनाले हेरिदिनु होला। Thank you.
Thank you very much. Please हजुरको।
Thank you.
नमस्ते, मेरो नाम राज थापा काउचा मगर। यस चलचित्रमा जोडिन पाएको एउटा ठुलो सौभाग्यको कुरा पनि हो। गुरुङ फिल्ममा मलाई सम्झेर गुरुङहरूको चाहिँ नि कथामा जुन चाहिँ मलाई लिएर आयो, एउटा लाहुरेकै भूमिका रहेछ, त्यस कारणले गर्दाखेरि सम्झेको पनि रहेछ। खासमा चाहिँ मेरो बुवा पनि पेन्सनर। समस्या चाहिँ जुन पेन्सन पट्टा बोक्ने जति पनि छन् नेपालमा, नेपालदेखि बाहिर, यी सबैको लागि समस्या ही समस्या छ, जुन चाहिँ यो बडा रोचक किसिमले चाहिँ यसमा प्रस्तुत गर्नु खोजेका छन् र प्रस्तुत पनि गरेका छन्। म गएको महिना त ठ्याक्कै थाहा भएन, तर रमाइलो यता भन्नुभयो बहिनीहरूले भाइहरूले, रमाइलो गएको अर्कै महिना थियो, रमाइलो गर्नुपर्ने माघ महिनामा पनि पुगेछु म त बस्दा बस्दा। माघको रमाइलो चाहिँ मजाले गरियो त्यहाँ। मेरो बुवा पनि रिटायर आर्मी, म भान्जा भएको हुनाले यसमा काम गर्दाखेरि चाहिँ त्यो मेरो बुवा अथवा पल्टन त्यो चिजहरू सबै एकदम रिकल भइरहेको थियो मलाई। अनि यो समस्या जुन किसिमले चाहिँ भदौ 26 गते आउँदैछ, मलाई जहाँसम्म लाग्छ सबैले इन्जोय गर्छन्। धन्यवाद।
सबैजनालाई नमस्ते। हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आउनुभएका सम्पूर्ण पाहुनाहरूमा विशेष गरेर मनोज, मोनिका, सोललाई चाहिँ नेपाली सिनेमा इन्डस्ट्रीमा स्वागत छ। एनर्जेटिक तिनजना यहाँ देखेको छु, साह्रै राम्रो काम गरेको छ, यो अवसर जुराइदिनु भएको छ माउचे दाई, धन्यवाद। राजदाईले भन्नुभयो जस्तो यो लाउरे समाज अथवा लाउरेको कथा धेरै चिजहरू चाहिँ वीरताको कथाहरू अथवा त्यो एकदम सुन्दर सुन्दर बहादुरीका कथाहरू चाहिँ हामीले सुनिरहेको हौँ। मेरो परिवारमा चाहिँ अलिक लाउरे परिवारभन्दा अलिक टाढाको हो, तर वरिपरि चाहिँ मैले देखेको, हामीले पनि त्यही किस्साहरू धेरै सुनेको हो। भोगाइहरू आआफ्नो हुन्छ, तर परिवारको पछि भनेर फर्केर आइसकेपछिको, रिटायर भइसकेपछि हाम्रा पनि किस्साहरू धेरै चिज भएर जालान्। त्यही किस्साहरू अथवा त्यही जिन्दगीको एउटा लय समात्दै जाँदाखेरि एउटा व्यक्तिले अनि कतातिर ट्र्याक गरिरहेको छ होला र आउने सन्ततिले कुन ट्र्याकबाट बाटो हिँडिरहेको छ, दुईवटा पुस्ताको कथा जस्तो हो यो सिनेमाको। र मेरो भूमिका चाहिँ नि एउटा अघि देखिहाल्नुभयो ट्रेलरमा, एउटा बिन्दास बिन्दास सोच छ कि छैन त्यो पछि थाहा हुन्छ, आनन्दकै एउटा ढुक्ककै मान्छे होला, त्यसको यात्रा हो एउटा। त्यसले यात्रा गर्दै जाँदाखेरि आफ्नो अभिभावक सम्बन्धहरू, साइनोहरू अथवा आफूले जरासम्म पुग्ने एउटा माध्यम पनि पाउँछ होला, एउटा यात्रा गर्छ। त्यो गर्दाखेरि चाहिँ मलाई यो पात्र मार्फत चाहिँ आफूलाई मैले चाहिँ एउटा नेपाली समाजको एउटा पाटोलाई फेरि पनि अलिकति भए पनि निहाल्ने मौका पाएँ। त्यो अवसर दिनुभएकोमा सम्पूर्ण टिमलाई आभारी भन्दछु। र बाँकी कुरा त भदौको 26 गते तपाईँहरूको नजिकको सिनेमाघरमा आउँछ, त्यति बेला हेरेर तपाईँहरूले फेरि पनि सपोर्ट गरिदिनु होला। अहिले ट्रेलर पनि आइसक्यो कि थाहा छैन युट्युबमा, त्यसलाई पनि यसो सेयर गरेर हाम्रा शुभचिन्तकहरू माझ पुर्याइदिनु होला भन्न चाहन्छु। धन्यवाद।
Thank you. अब माउचे दाईलाई भन्नुभन्दा अगाडि अब जस्तो नेपालमा यस्ता यस्ता फिल्महरू
धेरै छँदै छैन मेरो कुराहरू। धेरै हाम्रो कलाकार साथीहरू, दाईहरू, यहाँ भाइहरूले सबै भनिसक्नु भएको छ। अब यो भदौको महिनामा धेरै नेपाली सिनेमाहरू लाग्दैछ। यो 12बाट गन्ने हो भने लगभग 11-12वटा सिनेमाहरू लाग्दैछन्। पहिलो त म ती सबै सिनेमाहरूलाई चाहिँ सफलताको शुभकामना टक्राउन चाहन्छु। हाम्रै 26मा पनि लगभग 3वटा हामीसँग अरू 3वटा सिनेमाहरू छन्, उहाँहरूलाई पनि सफलताको शुभकामना। मुख्य कुरा चाहिँ सिनेमा निर्माण गरिरहँदा अघि नै तपाईँले भने जस्तो के को लागि बनाउने, किन बनाउने भन्ने खालको कुराहरू जोडेर आउँदो रहेछ। लगभग 12-15 वर्ष अगाडिदेखि नै मेरो हजुरबा इन्डियन लाउरे हुनुहुन्थ्यो। उहाँको शेषपछि हजुरआमाले जुन पेन्सन पाउनु भएन, त्यो घटनाले चाहिँ मलाई स्ट्राइक गरिरहेको थियो। अनि पछाडि फेरि मेरो सानी आमाको श्रीमान बितेपछि सानी आमाले चाहिँ फेरि त्यो पेन्सन पाउनु भएन। अनि झन् मलाई चाहिँ होइन यो कथा त अगाडि आउनुपर्छ भन्ने हिसाबले हामीले केही अध्ययन अनुसन्धानको लागि इन्डियन पेन्सन क्याम्पसम्म जाँदाखेरि लगभग 8000 भन्दा बढी त गोर्खालीहरूको मुद्दा नै रहेछ समस्याको रूपमा। तर जुन यो श्रीमतीको जुन पेन्सन नपाउने जुन केस छ त्यो चाहिँ 1500 भन्दा बढी चाहिँ केसहरू चाहिँ अझै पनि उहाँले चाहिँ हेरिसक्नु भएको छ। त्यसले गर्दाखेरि कम्तीमा पनि हामीले यो कथाहरू भन्यौँ भने अबका लाउरे दाजुभाइहरूलाई कम्तीमा पनि यस्तो खालको मिस्टेक गर्नु हुँदैन रहेछ है भन्ने खालको कुराहरू चाहिँ पुग्छ कि भन्ने हिसाबले पनि हो। अन्य धेरै कुराहरू चाहिँ हजुरहरूले हेरेर नै व्याख्या गर्न सक्नुहुन्छ होला, म त्यति धेरै व्याख्या गर्न पनि सक्दिनँ। र अब यो सिनेमा निर्माणको लागि मलाई वितरकदेखि लिएर नवीन सुब्बा दाई, रामबाबु गुरुङ अनि यहाँ जति पनि मेरा कलाकार साथीहरू हुनुहुन्छ, बहिनीहरू हुनुहुन्छ, दाईहरू र विशेष गरी तपाईँहरूको साथ सपोर्टले आज यहाँसम्म आएको छु र यहाँबाट तपाईँहरूको अगाडि दुई चारवटा शब्द बोल्ने चाहिँ एउटा माध्यम अथवा त्यो खालको अवस्था चाहिँ सिर्जना भएको छ। र पक्कै पनि 26 गते सिनेमा आउनेछ। तपाईँहरूलाई सिनेमा कस्तो लाग्छ जस्ताको तस्तै भनिदिनुहोस्। अघि उहाँले भने जस्तो सबै राम्रो कुरा भन्न नपर्ला, कमी कमजोरी सबैको हुन्छ। कमी कमजोरी औँलाइदिनु भयो भने एकदमै म आभारी ठान्नेछु। यति भन्दै तपाईँहरूले यो अमूल्य समय हामीलाई दिनुभयो, त्यसको लागि विशेष गरी पत्रकार मित्रहरूलाई हाम्रो युनिटको तर्फबाट धेरै धेरै के भन्छ धन्यवाद। र अरू
कति तोक्नु भएको छ तपाईँले?
बाँकी छ फेरि।
यतै रहेछ।
कहिले रिटायर हुनुहुन्छ, कति वर्षमा?
रिटायर हुँदैन नि।
रिटायर हुने जागिर खाने इच्छा भएको भए चाहिँ म एक्टर बन्दिनँ थिएँ।
ओके, म
सबैभन्दा पहिलो कुरा त मेरो स्टोरी होइन, मेरो स्टोरी त अझ पछि बनाउलान् मेरा छोरा नातीहरूले बनाउलान् है। यो हजुरबा र सानुबा उहाँहरूको कथा हो
हजुरबाहरूको स्टोरीलाई लिनुभएको थियो, तपाईँले भन्नुभयो। अब यो हजुरबुवाको घरभित्रको स्टोरी हो नि त तपाईँले भन्नुभयो।
होइन। यो यस्तो होला, म तपाईँको कुराहरू चाहिँ सबभन्दा ठुलो कुरा त मानवीयता र तपाईँको प्रेमको कुराहरूले सबैलाई जोड्छ कि। तपाईँ अहिले भर्खरको भनौँ न अब जेन्जी भए पनि होइन, माफ गर्ने उहाँले जे भने पनि होइन, अब 60-70 वर्षकै प्रौढ भए पनि त्यो सबै हामीलाई चाहिँ जोड्ने भनेको मानवताले, प्रेमले, ती सबै कुराहरू चाहिँ सिनेमामा छन्। त्यसले गर्दाखेरि तपाईँलाई पनि छुन सक्छ फिल्मले।
ओके, तिनवटा मुभी 26 गते रिलिज हुँदैछ, तपाईँलाई तपाईँको समुदायले नै चलाउँछ यो फिल्म जस्तो लाग्छ कि होइन? बरु स्टोरी नै राम्रो छ त्यही भएर यो फिल्म चल्छ भन्ने कुरामा कतिको विश्वस्त हुनुहुन्छ?
त्यस्तो विश्वास त मलाई केही पनि थाहा छैन। अब यहाँ धेरै चलचित्र पण्डित साथीहरू छ, उहाँलाई सोध्नु है, म त जान्दिनँ यस्ता कुराहरू। अब मेरो धर्म, अब मैले सिनेमा ल्याउने हो हलमा, सम्भवतः त्यो समुदायले मात्रै हेरेर त कहाँ हुन्छ र, होइन, अन्य समुदायले पनि पक्कै पनि हेर्नुहुन्छ। मैले अघि नै भने मानवता र प्रेमका कुराहरू छन्, त्यसले गर्दाखेरि मलाई लाग्छ त्यो समुदाय परक मात्रै हुँदैन होला।
ट्रेलर हेरेर कस्तो लाग्यो तपाईँलाई?
ट्रेलर हेरेर राम्रो लाग्यो तपाईँको छुच्ची
मेरो पात्र चाहिँ कस्तो लाग्यो तपाईँलाई? छुच्ची नै लाग्यो
छुच्ची नै लुनीमा मनपर्ने हो नि त खासमा।
मान्छेलाई? त्यसो भए छुच्ची, जे मनपर्छ त्यही।
होइन, हजुरको अनुसार चाहिँ अब गौथलीले एउटा छाप छोडिसक्यो नि त, छुच्ची सासू भन्ने खालको, त्यो छापलाई मेटाउला कि नमेटाउला?
हजुर, मेरो सिनेमा र नाटकको यात्रामा आफूले बनाएको छाप मेटाउँदै जाने नै मेरो सबैभन्दा ठुलो युद्ध हो। किनभने नेपालमा सबैले टाइपकास्ट गरिदिन्छ, स्टेरियोटाइप गरिदिन्छ। सो त्यसलाई कसरी ब्रेक गर्ने भनेर सधैँ सोच्ने, काम गर्ने ट्राई गरिरहेको हुन्छु। तर गौतलीको पात्रभन्दा डेफिनेटली पात्र फरक छ।
यो मुभी गर्नु अगाडि चाहिँ लाउरेलाई कसरी चिन्नुहुन्थ्यो, लाउरेलाई कसरी बुझ्नुहुन्थ्यो, ल यो मुभी गरिसकेपछि अझ फरक के पाउनुभयो? ए लाउरेहरूको पनि यस्तो स्टोरी हुँदो रहेछ है, लाउरेहरूले पनि यति धेरै दुःख गर्दो रहेछ भन्ने फिल भयो कि होइन हामीले देखेको जस्तै पो रहेछ नि भन्नेवाला फिल भयो?
प्रश्नको लागि धन्यवाद। मैले चिनेको लाउरे भन्दा पनि जस्तै दया दाइले भने जस्तो मेरो चाहिँ एकदमै टाढा टाढासम्म पनि एकदमै त्यो लाउरे संस्कृतिमा भनौँ न, म हुर्केको मान्छे चाहिँ होइन, तर मेरो वरपर थुप्रै त्यस्ता हुनुहुन्थ्यो, आफन्तहरूमा हुनुहुन्थ्यो। सो यो चलचित्रले चाहिँ लाउरेको कथा भनेको चाहिँ हामीले जहिले पनि बहादुरीको कुराहरू गरिरहेको हुन्छौँ। यसले चाहिँ अघि दाइले भन्नु सक्नु भएको छ कि यसले चाहिँ मानवताको कुरा गर्छ, प्रेमको कुरा गर्छ, त्याग बलिदानको कुरा गर्छ। सो यो कथा भनिराख्दाखेरि मलाई कतै पनि त्यस्तो एकदमै यो चाहिँ लाउरेकै कथा, लाउरेको चाहिँ नदेखिएको पाटोको कुरा गरेको छैन। हामी सबैजनालाई थाहा भएकै जिन्दगीको सङ्घर्ष, माया, प्रेमको कथाकै कुरा गर्छ। यसले चाहिँ पेन्सन पट्टा भए पनि त्यसैको वरिपरि चाहिँ सम्बन्धको कथा भन्छ यसले चाहिँ। त्यो भएको हुनाले मलाई त्यो मैले यस अगाडि चिनेको लाउरे र अहिले यस पेन्सन पट्टा गरिसकेपछिको लाउरेमा त्यस्तो केही पनि फरक छैन। मानवता भन्ने कुरा अथवा मानवीय स्वभाव भन्ने कुरा चाहिँ प्राय सबैतिर त्यही नै हुन्छ होला।
ओके, पुष्कर रहनुहुनेछ।
फिल्ममै खेलिरहेको छु, नाटकै गरिरहेको छु, तपाईँहरूकै सामने उभिरहेको छु, मरेपछि त्यहीँ पुग्छु, जो पनि त्यहीँ।
हस्, thank you so much, best wishes.
Thank you. एकचोटि सामूहिक तस्बिर, सबैको सामूहिक तस्बिर।
Thank you very much.